प्रचण्डको दोस्रो विवाह।
सबैले ताली बजाइदिनु होला।
पूर्व प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दोस्रो विवाह गरेका छन्, त्यो पनि आफ्नै श्रीमती सीता दाहालसँग। ललितपुरको सुनाकोटीमा एक भव्य समारोहबीच पञ्चै बाजाको धुनको बीचमा भएको यो भव्य विवाह समारोह खासमा विवाह नभएर उनीहरूको विवाहको 50औं वर्षगाँठ थियो। उनीहरूले आफ्नो विवाहको अनुभवलाई अहिले फेरि सेयर गरेका हुन्। प्रचण्ड दम्पतिले एकअर्कालाई हरियो दुबोको माला पनि लगाइदिएका थिए। प्रचण्ड र सीता दाहालको पुनर्विवाह हुन लागेको भनेर केही समयदेखि नै समाचार मिडियाहरूमा आइरहेका थिए। अघिल्लो वर्ष छोरा प्रकाशको निधन भएपछि प्रचण्ड पत्नी सीता सिकिस्त बिरामी भएको र अहिलेसम्म पनि तङ्ग्रिन नसकेको सो समारोहमा प्रष्ट नै देखिएको थियो। पुत्र वियोगमा विक्षिप्त भएकी सीता दाहाललाई विभिन्न रोगहरूले आक्रमण गरेको हुनाले उनी निकै नै कमजोर भएकी हुन्। हालै अमेरिका लगेर उपचार गर्दा पनि उनलाई केही फाइदा भएको छैन। यसरी मानसिक एवं शारीरिक रूपमा थकित बनेकी सीताको मन बहलाउनकै लागि प्रचण्डले यस्तो समारोह आयोजना गर्नु परेको पारिवारिक स्रोतले बताएको छ। हजारौं मानिसहरूको बलिदान दिएर राजतन्त्र फाल्न सफल भएका प्रचण्डले आफै राजसी शैलीमा सामन्ती राजा महाराजाले जस्तो खर्च गरेर विवाहको वर्षगाँठ मनाउनु उचित नभएको कतिपयले बताइरहेका छन्। यो विवाहको बारेमा ट्विटर प्रयोगकर्ता धन पौडेल भन्नुहुन्छ, सुसुप्त मनमा भएको अभिलाषा विवाहको 50 वर्षमा पूरा होला भन्ने कसलाई के थाहा र? ऊ बेलाको बिहेले धित नमरेकै होला त नि, र त सम्पन्नताको पराकाष्ठमा रहर पूरा गरियो। अरूका रहर कति कुल्चिए, थिचिए, मिचिए र शहीद भए, तर उनको रहर त पूरा हुनै पर्यो नि। हे राम। प्रचण्ड दम्पतिको यो भव्य पुनर्विवाह समारोहको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।